म एउटा मेरो बहिनीलाई रेप गरेर मारे तापनि भोलिको दिन मेरो बहिनी जस्तै हजारौँ सपना बोकिरहेको बहिनीहरूले चाहिँ यस्तो खालको पीडा बोक्न नपरोस् भन्ने।
कानको फेदमा यति अग्लो सुन्निएको छ अनि दुई कानको यतातिर च्यातिएको छ। मैले हिजो फोटो सार्वजनिक गरेको छु सर। मुखमा काटिएको छ, प्रत्यक्ष डिजिटल फोटो छ। मुखमा काटिएको, यस्तो छातीको भाग पुरै यति नै निलो छ, एउटा हात भाँचिएको छ, देखिरहनु भएको छ यो फोटोमा। खुट्टामा निल डाम छ, यता यो हातमा यहाँदेखि यहाँसम्म निल डाम छ। बहिनी गुमाइसकेपछि को दुःख, त्यति बेलाको दुःखले मलाई मिडियासम्म आउने मेरो ताकतै भएन। प्रहरी हवलदारद्वारा, राजेन्द्र तिवारी प्रतिवादी प्रहरी हवलदारद्वारा यसरी हत्या हुँदा पनि अहिलेसम्म कानुन पक्षले किन फैसला भएन, मलाई किन न्याय दिइएन? म गाउँको मान्छे, मसँग सवारी साधन छैन। प्रहरी चौकीमा ठिक मलाई 10 बजे बोलाउनुहुन्छ, 10 बजे म पुग्दिनँ, हिँड्दै जाँदाखेरि 10 बजेर 15 मिनटमा पुग्छु। उहाँले मलाई के भन्नुहुन्छ, तपाईँ ढिलो आउनुभयो, तपाईँले यति टाइम दिएको होइन, तपाईँको काम भोलि हुन्छ। त्यो एउटा कान्छी बहिनीलाई दुःख गरेर पढाइसकेपछि नि बहिनी बित्यो, मेरो सबै कुरा सिद्धियो। अलिकति ठाडो भाषामा के भन्नु भने म उहाँको उसको साथी हो, म अहिले अफिसमा छु, बेलुका कुरा गराइदिन्छु भनेर फोन काटिदिनु भयो। साउन 1-2 गतेदेखि चाहिँ मलाई चाहिँ कस्तो भने राति निन्द्रा नलाग्ने, म राति निन्द्रा नलाग्ने, मेरो गाउँतिर अझै पनि भन्छन् तँलाई के भयो हो, फेसबुकबाट फोटो तानेर म मेरो चाहिँ श्रीमती हो भनेर पोस्ट गर्छु, यता गर्छु उता गर्छु भनेर मलाई इन्सपेक्टर हुँ भनेर डर धम्की दिने काम गरिरहनु भएको।
भनेपछि अगाडिदेखि नै
यहाँ हस्पिटलमा जब आएँ, आएर म सरासर बहिनी भाटा गएँ। मैले दायाँ बायाँ मान्छे हेर्न, सबै मान्छेहरू थियो, मान्छेहरू चाहिँ मेरो पछि लागे, मलाई यसरी यसरी समात्दै पनि थियो मान्छेहरूलाई। एकजना कालो कालो मान्छे, हाइट लगभग मेरोभन्दा अलिकति छोटो, अलि मोटो मोटो कालो कालो मान्छे देखेँ, ऊ बसिरहेको थियो। अनि मैले उसलाई सोधेँ,
तपाईँले राजेन्द्र तिवारीलाई त्यति बेला भेट्नुभयो।
मैले उसलाई भेटेँ अनि उसलाई सोधेँ, होइन तपाईँले मेरो बहिनीलाई कसरी लिएर आउनुभयो, को हो भन्न सोद्धाखेरि मेरो साथी हो, के अरे राति विष खाएछ अनि लिएर आएको। छोरी विष्णु थापाले थप्दै भन्नुभयो, हामी कमजोरी थियौँ, प्रतिवादी विभिन्न बहाना बनाउँदै सफाइ पायो। मेरो परिवारमा जस्तै घटना तपाईँको परिवारमा पनि घटाएको रहेछ। यस प्रतिवादी राजेन्द्र तिवारीलाई जसरी पनि सजाय गर्नु हुनुपर्छ। पीडित छु, मैले बहिनी त गुमाएँ गुमाएँ, अझै पनि सरकारले तपाईँको फैसला यो दिनमा ऊ दिनमा भन्न मलाई म त्यतिकै पखेटा काटिएको मान्छेलाई अझ न्याय कानुनले मलाई पखेटा काट्ने काम नगरियोस्, किनभने मेरो पनि सानो परिवार छ।
स्वागत छ दाइ हजुरलाई।
धन्यवाद भाइ, तपाईँ यो नेपाल राइबर मिडियालाई मलाई यहाँसम्म बोलाएर मेरो दुःखको खबरहरू प्रसारण गर्नलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद।
पछिल्लो समयको नयाँ अपडेट के छ दाइ? हिजो अलिकति धाउनुभयो हजुर, हिजो भर्खरै मिडियामा आउनुभएको छ, योभन्दा अगाडि मिडियामा आउनुभएको थिएन। के छ, सरकारले के भनेको छ भनौँ न, सम्बन्धित निकायले के भनेको छ तपाईँलाई? तपाईँ पीडित जस्तो मान्छे, के छ, अपराधीलाई कारवाही भएको छ कि छैन, कस्तो कदम चल्दैछ, के छ दाइ?
योभन्दा पहिला मिडियामा आउनु भएन, हिजो मिडियामा आउनुभयो भन्ने प्रश्नकोमा के भन्न चाहन्छु भने, योभन्दा पहिला एकजना बहिनीलाई, एउटा विगत गाउँको बहिनीलाई डिग्रीसम्म पढाउने सङ्घर्ष मेरो त्यतातिरको थियो। बहिनी गुमाइसकेपछि को दुःख, त्यति बेलाको दुःखले मलाई मिडियासम्म आउने मेरो ताकतै भएन। मसँग मिडियासम्म मलाई पुर्याइदिने मान्छे भएन। मलाई हिजो साथीहरूले सहयोग गर्नुभयो, मलाई हजुरहरूसँग पुर्याइदिनु भयो, मिडियामा मेरो कुरा राख्ने मौका दिनुभयो। म हिँडेँ, तपाईँहरूलाई खोज्दै हिँडेँ, मिडियालाई खोज्दै हिँडेँ, यता यहाँदेखि त्यहाँसम्म गएँ, त्यहाँदेखि उतासम्म गएँ, सबै साथीहरूलाई गुहारेँ। त्यसपछि हिजो भर्खर मैले सफल भएको। पहिला मैले धेरैचोटि खोजेँ, म यो दुःख मिडियामा सुनाउन चाहन्छु, सारा जनतालाई सुनाउन चाहन्छु। मेरो जस्तै बहिनी, मेरो मात्र बहिनी नभएर सबै नेपालीको बहिनी हो, चमेली घले एउटा शिक्षित नारी, रसुवाको विकट जिल्लामा शिक्षित नारी। मैले बहिनीलाई चाहिँ राम्रो शिक्षा दिएको थिएँ, ऊ पेसाले शिक्षिका थियो, डिग्री क्लियर गरेको एउटा नारी हो। मेरो बहिनीलाई यस्तो घटना नभइदिएको भए यो देश नेपालले 50 जना अरू इन्जिनियर उपलब्ध गराउँथ्यो। मेरो बहिनीले इन्जिनियर बनाउँथ्यो उनीहरूलाई।
भनेपछि उहाँले इन्जिनियर पढ्नु
इन्जिनियर पढेको होइन, मास्टर पढेको, टिचरले जे पनि पढाउँछ। मेरो भनाइको मतलब एउटा अरू 50औँजना मान्छेहरूलाई शिक्षित यो देशको लायकको, समाजलाई लायकको मान्छे बनाउँथ्यो। मैले बहिनीलाई राम्रो शिक्षा दिएको थिएँ, मैले बहिनीलाई नराम्रो बाटो देखाएको नराम्रो शिक्षा दिएको होइन। राम्रो शिक्षितको मान्छेले यसरी अकालमा प्रहरी हौलदारद्वारा, राजेन्द्र तिवारी प्रतिवादी प्रहरी हौलदारद्वारा यसरी हत्या हुँदा पनि अहिलेसम्म कानुन पक्षले किन फैसला भएन, मलाई किन न्याय दिइएन? अहिले एक वर्ष, अहिले 11 महिना भयो,
कति भयो दाइ उहाँको हत्या?
11 महिना भयो।
11 महिना।
यो घटना साउन 3 गते 2075 साउन 3 गतेको हो। ग्रिन सिटी हस्पिटलमा मैले जब म गाउँबाट आएँ, मैले हिजो हजुरहरूलाई भने नै, हिजो सम्मेलनमा भने, त्यतिखेरदेखिको आजसम्म म हिँडेको हिँडेकै छु, यता जाने उता जाने। मैले हिजो तपाईँलाई देखाएँ सर, मसँग 100 लगभग 200 जति पेज छ। 200 जति पेज सङ्कलन गर्नको लागि हजुरहरूलाई थाहा नै छ, मिडियालाई थाहा छ, कति दुःखको खबरहरू बाहिर लिएर आएर जनतालाई सेवा गर्नुहुन्छ तपाईँहरूले। 200 जति पेपर जम्मा गर्नलाई 400 जति ठाउँमा गएँ,
200 जति पेपर जम्मा गरेर 400 ठाउँमा धाउनु भयो।
जम्मा गर्नलाई 400 ठाउँमा गएँ। 400वटा पेपर जम्मा गर्नलाई 800 चोटि नमस्ते गरेँ।
अलिकति सेयर गरिदिनु दाइ, तपाईँ भनौँ न 400 ठाउँमा धाउनु भयो, कस्तो कस्तो ठाउँमा जानुभयो, के के उहाँले कस्तो कस्तो रेस्पोन्स दिनुभयो?
400 ठाउँमा धाएँ भन्नुको मतलब मैले सर, जस्तै म तपाईँलाई उदाहरण दिन्छु सर, प्रहरी चौकीमा बोलाउनु भयो उदाहरणको लागि है, म सबै खोल्नलाई यो एकदम धेरै लामो हुन्छ। प्रहरी चौकीमा बोलाउनु भयो, म गाउँको मान्छे, मसँग सवारी साधन छैन। प्रहरी चौकीमा ठिक मलाई 10 बजे बोलाउनुहुन्छ, 10 बजे म पुग्दिनँ, हिँड्दै जाँदाखेरि 10 बजेर 15 मिनटमा पुग्छु। उहाँले मलाई के भन्नुहुन्छ, तपाईँ ढिलो आउनुभयो, तपाईँले यति टाइम दिएको होइन, तपाईँको काम भोलि हुन्छ भनेर फेरि पनि म भोलि जान्छु, भोलि 5 मिनट अगाडि पुग्छु। 5 मिनट अगाडि पुग्छु, तपाईँको यति बेलाको टाइम हो, तपाईँ टाइमलाई अलिकति फलो गर्नु सक्नुहुन्न, तपाईँ ठिक्क टाइममा आउनुहोस्, अहिले यति खाना खाने बेला हो भनेपछि तपाईँले बुझ्नुभयो, एउटै कागजको लागि म 3 पटक त्यस्तै ठाउँमा क्या, त्यस्तै ठाउँमा। जस्तै आश्वासनको कुरा मैले हिजो यहाँ प्रश्न लेखेको छु तपाईँहरूलाई, म फेरि पनि पढेर सुनाउन चाहन्छु सर। यो सानो यो लास्टमा छ, यहाँ मैले हिजो लेखेको छु सर, मसँग यो प्रमाण भएर लेखेको हो यो शब्दहरू। काठमाडौँ अदालत, प्रहरी चौकी, सभासद, गण्यमान्यदेखि न्यायको आश्वासन दिने, घाँस बाँसदेखि खुल्लासँग सास फेरेकोसम्म, बोलीदेखि इसारा गरेकोसम्म पैसाको रेट लगाउने, जो जससँग सम्बन्धित छ। यसमा धेरै कुराहरू छ सर। जस्तै आश्वासन देखाउने, म तपाईँलाई न्याय दिलाउँछु भनेर आश्वासन देखाउने, जो ठुलो भन्ने गण्यमान्यको मान्छेहरू, मैले उहाँलाई भेट्नलाई पनि 4-5 चोटि जान पर्ने क्या। मैले अघि नै हजुरलाई उदाहरण दिएँ नि, भोलि यति बजेको टाइममा आउनुहोस्, म यति बजे मिटिङमा छु, उति बजे मिटिङमा छु, यो आश्वासन दिने भनेर मैले यो शब्दमा लेखेको छु। शब्दमा धेरै कुराहरू घुसिएको छ। अनि म त्यति बेला गएँ, जस्तै साधन नहुँदाखेरि काठमाडौँमा हजुरहरूलाई राम्रोसँग थाहा छ, त्यो ठाउँबाट त्यो ठाउँमा पारी पुग्नलाई काठमाडौँ के अरे बालाजुबाट मानिलिउँ अदालत, काठमाडौँ जिल्ला अदालत पुग्नलाई गाडीमै चढिएछ भने पनि त कति जाम के के हुने, त्यस्तै त्यस्तै गरेर दुःखहरू धेरै पाएँ सर। अनि दुःखहरू धेरै पाएँ। मैले नबुझेको कानुन देशमा के कानुन नबुझेँ भन्दा, बहिनीलाई पढाएँ, अघि नै मैले बहिनीले यतिजना शिक्षित टिचर बनाउँथ्यो होला, 20जना, यतिजना चाहिँ समाजसेवी महिलाहरू उत्पादन गर्थ्यो होला। बहिनी त एउटा टिचर थियो नि, तपाईँ हामीले नि पढाउने टिचर नै हो, टिचरले पढाएर राम्रो काम गर भनेर सिकाउने टिचर हो। टिचरले एकजना शिक्षिका, शिक्षित शिक्षिकाले राम्रो के अरे मान्छेहरूको उत्पादन गर्थ्यो, देशको विकास हुन्थ्यो। त्यस्तो मान्छेलाई को हत्या हुँदाखेरि सरकारले अलिकति चासो नदेखाएको हो कि नबोलिदिएको हो कि भनेर अलिकति त्यस्तो मान्छे गुमाउँदाखेरि मेरो गुनासो चाहिँ के भने, त्यस्तो मान्छे गुमाउँदाखेरि पनि मैले बहिनी गुमाएँ सर, मैले बहिनी गुमाएँ, बहिनीलाई दुःख गरेर पढाएको थिएँ। मेरो कान्छी बहिनी, हामी 3जना छौँ, एउटा ठुली बहिनी, एउटा म, दाजु कमल घले, एउटा ठुली बहिनीको बिहा भइसक्यो। यो एउटा कान्छी बहिनीलाई दुःख गरेर पढाइसकेपछि नि बहिनी बित्यो, मेरो सबै कुरा सिद्धियो, सबै कुरा सिद्धियो।
यो तपाईँले बहिनी बित्यो भन्नुभएको छ, मैले योभन्दा अलि अगाडि कुरा जोड्न चाहेँ।
हजुर हजुर
बहिनी कहिले काठमाडौँ आउनुभएको?
बहिनी काठमाडौँ आएको मैले हिजै खुलाएँ त सर तपाईँलाई, के अरे साउन 23, हजुर
कतिपय दर्शकलाई थाहा होला या नहोला होइन।
हजुर
आज हामी घटना कसरी भयो, बहिनी कहिले काठमाडौँ आउनुभएको छ, उहाँको स्वभाव कस्तो थियो, अलिकति तपाईँको पृष्ठभूमिको बारेमा पनि केही कुराकानी गर्नेछौँ।
हजुर हजुर
दर्शकलाई हिजोकै त कतिले हेर्नुभएको छ या हेर्नुभएको छैन होला, आज बताइदिनु न बहिनी कहिले काठमाडौँ आउनुभएको थियो?
हजुर। बहिनी र मेरो घर चाहिँ जिबजिबे रसुवा, कालिका गाउँपालिका वडा नम्बर 5। बहिनी पढाउने डाँडागाउँ उच्च माध्यमिक विद्यालयमा। घरदेखि डाँडागाउँ उच्च माध्यमिक विद्यालय एक दिनको लगभग हिँडेर जानलाई एक दिनको टाढा पर्छ।
त्यही कारणले गर्दाखेरि सर हामीले बहिनीलाई चाहिँ त्यही स्कुल नजिकै राखेको थियौँ कोठा लिएर, ताकि बहिनीलाई सहज सजिलो वातावरण होस्।
भनेपछि यो गाउँघरतिरकै कुरा हो।
बहिनी स्कुलमै बसेर पढ्थ्यो, बहिनी र मेरो फोनमा कुरा हुने गर्थेँ। म चाहिँ असारमा के अरे भर्खर बाहिरबाट आएको थिएँ त्यो बेलामा। त्यति बेला म घर बनाउन लागेको थिएँ, बहिनी र मेरो कुरा भइरहन्थ्यो, फोनमा कुरा भइरहन्थ्यो। कुरा भएपछि बहिनी असार 23 गते बहिनी र मेरो कुरा भएको हो। यो कुरा लगभग लास्ट अन्तिम कुरा रहेछ हाम्रो बहिनीको र मेरो असार 23 गते कुरा भएको। दाइ मेरो भोलि 24 गतेदेखि शिक्षकहरूको बिदा छ, बर्खे बिदा, म 24 गते घर आउँछु भन्न बहिनीले मलाई भन्यो। म एकदम खुसी भएँ, बहिनी भोलिदेखि घर आउने, घर पनि बन्यो भनेर अलिअलि त्यो बाँकी भएको यतात्यता सरसफाइ गर्न लागेँ। लाग्दाखेरि 24 गते बहिनी आएन, बेलुकासम्म बाटो हेरेँ
तपाईँ फर्किनुभयो, बहिनी आएन।
बहिनी आएन।
त्यो बहिनीले केही भन्नुभएको थियो अगाडि आउनुभन्दा अगाडि? तपाईँले भन्नुभएको छ दाइ म घर आउँदैछु त यति कुरा भन्नुभएको थियो कि या अरू कुरा केहीहरू
धेरै कुरा भएको थियो। म त मेरो पढाइ सिद्धियो, डिग्री पास गरेँ, अब तपाईँहरूको दुःखको दिन गयो दाइ, अब म अझ पनि पढाइलाई
केही त्यस्तो कुरा गर्नुभएको थियो? अलिकति आफूलाई अड फिल हुने, अलिकति डरलाग्दो कुरा केही गर्नुभएको थियो?
केही पनि थिएन, एकदम राम्रो फ्रेन्डली कुरा। मेरो डिग्री पास भयो, अब तपाईँहरूको दुःखको दिन गयो, अब हामीलाई समाजले हेप्ने छैन, म पढाइलाई पनि कन्टिन्यू दिन्छु, मेरो पेसालाई पनि कन्टिन्यू दिन्छु। म चाहिँ मास्टर अधिकृतको लागि म अधिकृत पढ्छु दाइ, मैले काठमाडौँमा ठाउँ बुझेको छु, म अब अझै पढाइलाई उ गरेर सकेँ भने म जिल्लामा जान्छु भनेर कुरा भएको। अनि कुरा भएपछि बहिनी चाहिँ साउन 24 गते म घर आउँछु भनेर हाम्रो फोनमा कुरा बहिनीले फोन राखेँ। बहिनीले फोन राखिसकेपछि 24 गते बहिनी आएन, 25 गते पनि बहिनी आएन। मैले 25 गते बेलुका, सरी 25 गते बेलुका ठुली बहिनीलाई कल गरेँ, बहिनी घर आएन, फोन पनि उठाउँदैन, के भएको तँलाई केही थाहा छ भन्दा ठुली बहिनीको मोबाइलमा म्यासेज मात्रै जाँदो रहेछ सर। दिदी म ठिक छु, काठमाडौँ आएको छु है भनेर म्यासेज छ दाइ, मेरो पनि फोन उठाउँदैन भन्यो।
काठमाडौँ आउनुभयो भने सिधै
होइन, मलाई बहिनीले, ठुली बहिनीले भन्यो म्यासेज मात्रै छ। हेर्नुहोस् है, यो कथा म सबै भन्छु। अनि त्यसपछिबाट के अरे मैले सोचेँ ठिकै छ, बहिनीको अधिकृत पढ्ने चाहना थियो, अहिले असारको बिदाको बेला एकैचोटि त्यो कलेजले के के कस्तो छ त्यो बुझेर आउँछ होला भन्ने सोचेँ। र 24 गते, 25, 26, 27 गते त्यत्तिकै 3 दिन बित्यो। बहिनीको बाटो हेरि नै रहेँ, फोन बहिनीलाई गरिरहेँ तर फोन लागेन। 23, 24, 25, 26, 27, 27 गते, 28 गते मैले बहिनीलाई धेरैचोटि फोन गरेँ। मलाई अलिकति चिन्ता भयो, यस्तो त हुन नपर्ने हो, कहाँ के गयो भनेर मैले फोन गर्दाखेरि के अरे यो प्रतिवादी राजेन्द्र तिवारीको भोइस रहेछ। मैले त्यो चाहिँ पछि राजेन्द्र तिवारीले भेटेपछि मात्रै थाहा भएको। त्यो बेला उहाँले फोन उठाउनु भयो। अनि मैले सोधेँ तपाईँ को हो, यो मेरो उहाँले उठाउनु भयो, तपाईँ को मान्छे हो, के अरे मेरो बहिनीसँग कुरा नभएको 4-5 दिन भयो सर, हामी घर परिवार एकदम चिन्तित छौँ, तपाईँले बहिनीको मोबाइल भेट्नुभयो कि, मलाई केही जानकारी दिनुहुन्छ सर भनेर मैले एकदम नम्र भएर बोलेँ।
तपाईँले बहिनीको मोबाइलमा फोन हान्नुभयो, उहाँले उठाउनु
उहाँले चाहिँ अलिकति ठाडो भाषामा के भन्नु भने म उहाँको उसको साथी हो, म अहिले अफिसमा छु, बेलुका कुरा गराइदिन्छु भनेर फोन काटिदिनु भयो। मैले सोचेँ होला नि त ल साथी हो अफिसमा भनेपछि त्यही पक्कै पनि त्यो पढाइको सिलसिलामा बहिनी गएको छ, डिग्री पढाए बहिनीलाई अब सबै हरेक कुरामा गाली गर्न पनि मिल्दैन सर, हेर्नुहोस् है। अनि होला नि त भन्नु म चुप लाएर बसेँ। बर्खाको बेला थियो, पानी पर्ने बेला, घर पनि पुरै बनिसकेको थिएन मेरो, म एकदम व्यस्त थिएँ, एकदम व्यस्त भएर म काम गर्दै थिएँ, घरमा काम गर्दै त्यत्तिकैमा साउन 3 गते गयो, बित्यो। साउन 3 गते, साउन 3 गते असार के अरे साउन 1-2 गतेदेखि चाहिँ मलाई चाहिँ कस्तो भने राति निन्द्रा नलाग्ने। म राति निन्द्रा मेरो गाउँतिर अझै पनि भन्छन् तँलाई के भयो हो, अझै पनि त्यस्तो तेरो बहिनी घटना हुने बेला तँलाई त्यसरी अगाडि नै थाहा भएको त्यस्तो कुरा गर्नुभयो। पछि हुन चाहिँ के भयो थाहा छैन। मलाई असार 1 गतेदेखि नै मलाई राति निन्द्रा चाहिँ लाग्ने थिएन सर, राति निन्द्रा लाग्ने थिएन, कस्तो गर्मी जस्तो हुने, म बाहिर आएर बस्ने, के भएको होला, के हुन लाग्यो, गर्मी धेरै बढिरहेको छ, त्यस्तो फिल 1-2 दिन अगाडिदेखि भइरहेको थियो। अनि त्यसपछिबाट असार 3 के साउन 3 गते एकैचोटि फोन आयो, ठुल्यामाको छोरा सूर्यबहादुर पुडासैनी, मेरो ठुल्यामाहरूले पुडासैनीसँग बिहा गरे हो, सूर्यबहादुर पुडासैनी त्यही बहिनीको स्कुलभन्दा अलिकति 1-2 घन्टा तल एउटा पसल थियो उसको। अनि उसले मलाई फोन गरेर दाइ बहिनी हस्पिटलमा छ अरे, तपाईँले केही समाचार आयो भनेपछि त्यतिखेर म एकदम कस्तो अवस्था अलिकति भयो सर मेरो, मलाई शब्दमा भन्न आएन। अनि त्यति बेलाको टाइम 11 बजे थियो, 11 बजीदेखि के अरे 11 बजे काठमाडौँ रसुवाबाट काठमाडौँ आउने गाडी पाइँदैन, छुटिसकेको हुन्छ।
अनि म कालिका स्थानबाट एउटा साथीको बाइक मागेर बाइकमा यो नुवाकोटको बटारसम्म आएर त्यहाँबाट एउटा बस समातेँ। त्यहाँबाट आएपछि गाडी जति पनि भेटिन्छ त्यहाँबाट आएँ। आउँदाखेरि बाटोमा यता हस्पिटलबाट भाइहरू साथीहरूले कल गरिरहनु भएको थियो, सबैजना जम्मा हुनुभयो, जो यता काठमाडौँमा हुनुहुन्थ्यो आफ्नो रिलेटिभहरू सबैजना आउनुभयो, टन्नै मान्छे भयो यता। अनि मलाई उहाँहरूले फोन गर्नुभयो, पिर गर्नु पर्दैन, नआत्तिनु, सबै कुरो ठिकै छ भनेर उहाँहरूले सान्त्वना दिँदै हुनुहुन्थ्यो मलाई। अनि मसँग त्यो बेलामा जब मलाई 11 बजे के अरे भाइले फोन आयो, त्यो बेला मसँग पैसा थिएन सर, एक रुपियाँ पनि पैसा थिएन। किनभने घर बनाउँदै थिएँ, घरको पैसा मैले बिहान भर्खर बुझाएर एक रुपियाँ पनि थिएन। दिदीसँग 5000 रुपियाँ मागेर हिँडेँ म त्यहाँबाट। दिदी पुतली गले, उसँग मागेर आउँदाखेरि बाटोमा त्यस्तो सान्त्वनाको कुराहरू आउँदै गयो। मैले पनि सोचेँ होला बहिनीलाई के अरे त्यस्तै केही भयो होला, गर्मी सर्मी लाग्यो होला, त्यो भएर गएको होला भनेर सोच्दै आउँदा यहाँ हस्पिटलमा जब आएँ, आएर म सरासर बहिनी भाटामा गएँ। मैले दायाँ बायाँ मान्छे हेर्न, सबै मान्छेहरू थियो, जब मान्छेहरू चाहिँ मेरो पछि लागे, मलाई यसरी यसरी समात्दै पनि थियो मान्छेहरूले चाहिँ। अनि जब मान्छे हेरेँ भेन्टिलेटरमा बहिनीको अवस्था भेन्टिलेटरमा थियो सर, आँखा पहेँलो भइसकेको थियो, आँखा खुल्लै थियो, पहेँलो, यस्तो मुख काटिएको जस्तो, यस्तो बाटो ब्लड जस्तो, त्यतिखेरको तत्कालैको मैले देखेँ। अनि बहिनीलाई चाहिँ यसरी अलिअलि त्यो धड्कन जस्तो मात्र क्या, जब मैले पछि पछि डक्टरहरूको कुरामा बुझेँ, त्यो धड्कन जस्तो चाहिँ मरिसकेपछि पनि भेन्टिलेटरमा राखेर चलाउन सकिन्छ अरे क्या, त्यो धड्कन जस्तो चाहिँ पछि पछि मैले बुझेँ। उहाँ डक्टरहरूले पनि भन्नुभएको थियो यो भेन्टिलेटर जस्तो त महिना दिन पनि राख्न सकिन्छ,
भनेपछि बहिनीको डेट अगाडि नै भइसकेको रहेछ।
मेरो अनुमान अगाडि नै भइसकेको छ। अनि त्यसपछिबाट म त्यति बेला सबै यो संसारै अँध्यारो भएको जस्तो, मेरो सबै सिद्धिया जस्तो, मेरो सबै हराए जस्तो भयो सर। अनि केही पनि बोल्न सकिनँ, तल गएर बसेँ। एकजना मान्छे बसिरहेको थियो, अनि मैले सोधेँ साथीहरूलाई, मेरो आफन्तहरूलाई, कसले चाहिँ लिएर आएको मेरो बहिनीलाई यहाँ भन्दा राजेन्द्र तिवारीले। को राजेन्द्र तिवारी भन्दा एकजना कालो कालो मान्छे, हाइट लगभग मेरोभन्दा अलिकति छोटो, अलि मोटो मोटो कालो कालो मान्छे देखेँ, ऊ बसिरहेको थियो। अनि मैले उसलाई सोधेँ,
तपाईँले राजेन्द्र तिवारी त्यतिखेर भेट्नुभयो
मैले उसलाई भेटेँ, अनि उसलाई सोधेँ, होइन तपाईँले मेरो बहिनीलाई कसरी लिएर आउनुभयो, को हो भन्न सोद्धाखेरि मेरो साथी हो, के अरे राति विष खाएछ अनि लिएर आएको। अनि त्यति भन्नुभएपछि मैले उहाँको भोइस के अरे त्यो मैले 4 दिन अगाडि फोन गरेको थिएँ, उठाएको थिएँ भनेको थिएँ नि अहिले भर्खर, त्यसको मलाई भोइस पत्ता लाग्यो। यसैले मेरो बहिनीलाई चाहिँ 4 दिनदेखि 4-5 दिनदेखि बन्धक बनाएर राखेको छ।
भनेपछि म तपाईँलाई साँझ तपाईँको बहिनीसँग कुरा गराइदिन्छु भन्दाखेरि नै तपाईँले अलिकति शङ्का चाहिँ मान्नुपर्ने थियो, किनकि पछि कुरा भयो नि त।
हजुर हजुर हजुर
तपाईँले भेट्दाखेरि त अगाडि तपाईँलाई थाहा थिएन, जब भेट्दाखेरि भोइसबाट मान्छे चिन्नुभयो।
हजुर। मैले मान्छे चिनिसकेपछि तत्कालै मलाई शङ्का लाग्यो, तत्कालै मलाई शङ्का लागेर मैले अरू धेरै कुरा गरिनँ, म सिधै गएर बहिनीलाई हेरेँ। त्यहाँ बहिनीको त्यो बडीहरूलाई केहीलाई छुन पनि दिनुहुन्थेन त्यहाँ, त्यो अब के के त्यो डक्टरी त्यो मेडिसिनहरू राख्नु भएको थियो। अनि डक्टरलाई भनेर अलिकति खुल्ला गरिदिनुहोस्, म हेर्न चाहन्छु मेरो बहिनीलाई भनेर दुई चारजना मान्छेले मलाई समातिरहनु भएको थियो, मलाई चक्कर लागिरहेको थियो त्यो बेलामा। अनि बहिनीलाई जब हेरेपछि कानको फेदमा यति अग्लो सुन्निएको छ, अनि दुई कानको यतातिर च्यातिएको छ, मैले हिजो फोटो सार्वजनिक गरेको छु सर। मुखमा काटिएको छ, प्रत्यक्ष डिजिटल फोटो छ, मुखमा काटिएको, यस्तो छातीको भाग पुरै यति नै निलो छ, एउटा हात भाँचिएको छ, देखिरहनु भएको छ यो फोटोमा, खुट्टामा निल डाम छ, यता यो हातमा यहाँदेखि यहाँसम्म निल डाम छ। अनि म सरासर यो चाहिँ मलाई सरासर अन्याय भएर यो मान्छेले बहिनी मारेको हो, किनभने साउन 23 गते घर आउँछु भनेर भनेको बहिनी फोन पनि नउठाउने, अनि के अरे पछि के अरे 27 गते मैले फोन गर्दा यसैको भोइस हुनु र यसले मसँग ठाडो भाषामा कुरा गरौँ, बेलुका बहिनीसँग कुरा नगराउनु, यसले बहिनीलाई किडन्याप गरेको, किडन्याप गरेर जबरजस्ती गरेर करनी गरेर कर्तव्य ज्यानसम्म गरे हो भनेर मलाई पूर्ण विश्वास भयो। त्यसपछि म बालाजी प्रहरी चौकीमा गएँ। प्रहरी हवलदारले यस्तो यस्तो गरेर गरेछ, मलाई न्याय पाउनु पर्यो, उहाँलाई समातेर के अरे अनुसन्धान अघि बढाउनु पर्यो भनेर निवेदन दिन गएँ। अनि उहाँहरूले अनुसन्धान अगाडि बढाउनु भयो। अगाडि बढाउनु भएपछि विभिन्न प्रमाणहरू भेटियो सर। मैले हजुरहरूलाई हिजो पनि सुनाएँ, के अरे त्यहाँ डक्टरी रिपोर्टको कुराहरू पनि सुनाएँ हिजो।
डक्टरी पोस्टमार्टम रिपोर्टमा म राम्रोसँग के अरे डक्टरहरूले नै लेख्नु भएको छ, उहाँको छातीमा, आँखा के अरे कानमा, हातमा विभिन्न ठाउँमा निल घाउहरू, चोटहरू छ भनेर देख्नु भएको छ। त्यसै गरी बहिनी घटना हुनुभन्दा 9 दिन अगाडि नारी चेतनाशील यहाँ मित्र पार्कमा एउटा संस्था छ महिलाहरूको उद्धारको लागि, त्यो संस्थामा चाहिँ बहिनीले कहाँबाट पत्ता लागेछ, बहिनीले कहाँबाट पत्ता लाग्यो, मलाई एकजना प्रहरीको मान्छे, प्रहरी इन्सपेक्टर हुँ भन्दै म्याम मेरो फोटो चाहिँ फेसबुकबाट तानेर मलाई
भनेपछि त्यहाँ कुरा सेयर गर्नुभएको
त्यहाँ कुरा सेयर गरेर निवेदन गरेको कागजै छ नि सर, मैले हिजो त्यहाँ पनि सार्वजनिक गरेको छु। त्यहाँ चाहिँ के अरे उहाँले मलाई यस्तो यस्तो गरेर फेसबुकबाट फोटो तानेर म मेरो चाहिँ श्रीमती हो भनेर पोस्ट गर्छु, यता गर्छु उता गर्छु भनेर मलाई इन्सपेक्टर हुँ भनेर डर धम्की दिने काम गरिरहनु भएको,
भनेपछि अगाडिदेखि नै ब्ल्याकमेल गरिरहेको रहेछ।
डर धम्की दिने काम भइरहेको छ। हजुरहरूको संस्थाले चाहिँ महिला नारीको लागि सहयोग गर्नुहुन्छ अरे भनेर मैले हजुरहरूका निवेदन पेस गर्न आएको हुँ भनेर एउटा निवेदन ठिक 9 दिन अगाडि दिएको रहेछ बहिनीले। मैले अनुसन्धान क्रममा त्यो निवेदन पनि भेटेँ। अनि मैले म्यामहरूलाई अनि म्यामहरूले चाहिँ के कसरी थाहा पाउनुभयो भने हामीले फेसबुकमा पोस्ट गरेका थियौँ बहिनीको यस्तो यस्तो डेट भयो भनेर पोस्ट गर्दाखेरि उहाँहरूले सामाजिक सञ्जाल मार्फत थाहा पाएर उहाँहरू आफै हाम्रो सम्पर्कमा आउनुभएको थियो। उहाँहरूले निकै दुःख व्यक्त गर्नुभयो, यो बहिनी हाम्रो यसमा यसरी आएको थियो, बहिनीलाई बचाउन सकेनौँ भनेर म्याम रजनी ढुङ्गाना, डाक्टर मल्लिका प्रसाईले बकाइदा लेखेर दिनुभएको छ। हामीले बहिनीलाई बचाउन सकेनौँ, हामीले कोसिस जारी राख्दा राख्दै यसरी यस्तो
भनेपछि त्यहाँ गएर निवेदन दिनुभएको रहेछ, त्यो बावजुद उहाँले पनि केही कदम चाल्नु भएन, त्यो कारणले गर्दा या
होइन, उहाँहरूले कदम चाल्नु भयो सर, तर यो छोटो अवधि भयो भनौँ न। उहाँहरूको भनाइअनुसार कदम चाल्नुभयो 9 दिन।
प्रहरी यो कुरा अलिकति मैले छुट्याउन चाहेँ।
हजुर,
प्रहरीले कारवाही गरिसकेपछि के भन्नुभएको छ? उहाँलाई जेल सजाय भयो कि भएन? तपाईँलाई कस्तो रेस्पोन्स आएको छ प्रहरी प्रशासनबाट, के भन्नुभएको छ उहाँहरूले?
म्यामहरूले त यता उहाँहरूले के अरे बयानको लागि बोलाउँदाखेरि, जो अदालतले बयानको लागि बोलाउँदाखेरि उहाँहरू आउनुभएको छ, मेरो लागि बोल्नु भएको छ, बहिनीको हत्या भएको हो, हाम्रो कहाँ यस्तै यसरी आउनुभएको थियो बहिनी, बहिनीले न्याय पाउनुपर्छ, के अरे प्रतिवादी तिवारीलाई चाहिँ कानुन बमोजिम हदैसम्मको सजाय हुनुपर्छ भनेर भन्नु।
अहिले कहाँ हुनुहुन्छ?
अहिले को छ तिवारी थुनामा छ, पूर्वपक्षको लागि थुनामा छ, तर कुन ठाउँमा छ मलाई थाहा छैन।
थुनामा हुनुहुन्छ। तपाईँलाई कुन ठाउँमा छ उहाँ थुनामा अझसम्म थाहा छैन?
एकचोटि जान चाहिँ गएको छु सर म, यो टेकु यो सिंहदरबार वरपर कता कता हुनुहुन्छ।
कुन ठाउँमा हुनुहुन्थ्यो
एकचोटि जान चाहिँ म शङ्का लाग्यो, अब के हो कसो हो बुझिएन केही पनि। म प्रत्यक्ष उसलाई चाहिँ थुनेकै छ कि छैन भनेर प्रत्यक्ष सिधा भाषामा के सर, कानुनी भाषामा उसलाई थुनिया छ कि छैन, लकअपभित्र छ कि छैन भनेर एकचोटि म गएको थिएँ। अनि मेरो बयान भयो, बेला बेलामा बयान भयो अदालतमा 3 चोटि हाम्रो चाहिँ के अरे कागज मेरो बहिनीले गरेको थियो, ईश्वरी घले, त्यसै गरी मेरो बहिनीको एकदम मिल्ने साथी प्रकाश नेउपाने, उनीहरूसँगै पढेको, घटना हुनुभन्दा अघिल्लो दिनसम्म पनि उनीहरू भेट भएको हो। अनि त्यस्तै लिएर गएर अरू सब धेरै कागज गर्ने मान्छेहरूको हामीलाई बोलाउनु भयो, 2-3 पटक बोलाउनु भयो अदालतले, हामी गयौँ, बयान लिनुभयो। अहिले चाहिँ अदालतले के भन्नुभएको छ भने अब तपाईँहरू सबैले बयान दिने काम सबै सकियो, के अरे यो रिपोर्ट हामीले सङ्कलन गर्ने कार्यक्रम पनि सबै सकिएको छ, प्रहरीबाट हुने काम पनि सबै सकिएको छ, डक्टरहरू पोस्टमार्टमको डक्टरहरू टिचिङ हस्पिटलबाट आउने डक्टरहरू, यता ग्रिन सिटीबाट आउने डक्टरहरूले दिने रिपोर्ट पनि सबै सकिएको छ, तर तपाईँको अहिले फैसला हुनेवाला छ। अब हजुर
भनेपछि अहिले एक वर्ष पुगुन्जेलसम्म पनि फैसला भएको छैन।
अहिले 1 वर्षसम्म पुग्ने फैसला भएको छैन सर। दुःखको कुरा के भने उहाँ राजेन्द्र तिवारी, प्रतिवादी राजेन्द्र तिवारीले 2065 सालमा गोर्खामा पनि एउटा घटना घटाएको कुरा मैले पहिला पनि एउटा घटना घटाएको, पम्फा कार्कीको आमा चाहिँ के अरे आमा यो सबै दिमागमा अलि बस्दैन सर, पम्फा कार्कीलाई बाटोमा हत्या गरी बुढी गण्डकीको नदीमा फालेको छोरी विष्णु थापाले बताउनु भयो, हामीलाई पछि भेट्नुभएको हो।
पहिले पनि उहाँले यस्तो घटना घटाइसकेको।
र त्यहाँ प्रहरीहरूको त्यो अनुसन्धानको क्रममा चाहिँ 2065देखि 2066सम्म चाहिँ गोर्खाको अदालतमा कर्तव्य ज्यान मुद्दामा परी 2066मा सफाइ पाएको कुरा हामीले त्यही अनुसन्धान क्रमबाट थाहा पायौँ। अनुसन्धान क्रमबाट थाहा पाएपछि उहाँको त्यो पहिला जो बित्नु भएको थियो पम्फा कार्कीको आमालाई बाटोमा हत्या गरी भनेपछि हामीले पम्फा कार्कीले चाहिँ हामीलाई आफैले हामीलाई भेट्न आउनुभयो र पम्फा कार्कीलाई हामीलाई भन्नुभयो, पम्फा कार्कीलाई के अरे आमा पम्फा कार्कीलाई चाहिँ बाटोमा हत्या गरी बुढी गण्डकी नदीमा फालेको छोरी विष्णु थापाले बताउनु भयो। विष्णु थापा आउनुभएको थियो हामीसँग, छोरी विष्णु थापाले थप्दै भन्नुभयो, हामी कमजोरी थियौँ, प्रतिवादी विभिन्न बहाना बनाउँदा सफाई पायो। मेरो परिवारमा जस्तै घटना तपाईँको परिवारमा पनि घटाएको रहेछ। यस प्रतिवादी राजेन्द्र तिवारीलाई जसरी पनि सजाय गर्नु हुनुपर्छ भन्न उहाँले भन्नुभयो। र मसँग सबै प्रमाणपत्रहरू भयो सर।
तपाईँले भन्नुभयो अहिले उहाँ प्रहरीको हिरासतमा छन् कि छैनन्, मलाई पनि त्यो पनि थाहा छैन, तपाईँलाई जानकारी पनि छैन, अहिले फैसला पनि भएको छैन।
अहिले त फैसला भएको छैन सर, तर फैसला अस्ति म गएको थिएँ अदालतमा गएको थिएँ। हाम्रो सरकारी वकिल हुनुहुन्छ। म अदालत मेरो बहिनीको केस चाहिँ फाँट नम्बर 28मा काठमाडौँ जिल्ला अदालतमा छ। म त्यहाँ जाँदाखेरि अब तपाईँको छिट्टै हुन्छ, फैसला हुन्छ, पिर नगर्नुहोस्, तपाईँको बहिनीलाई त्यहाँ हामीले सरसर्ती हेर्दाखेरि हत्या गरेको हो भनेर मलाई अदालतको दुई चारजना त्यहाँको सरहरूले भन्नुभयो। अनि मैले हजुरहरूसँग आएर यो दुःख पोख्नुको मेन कारण चाहिँ किन भन्दाखेरि सर, मैले अहिलेसम्म पनि न्याय नपाएपछि अनि यो के अरे पत्रकार के अरे यत्रो यत्रो प्रमाणहरू मसँग हुँदा पनि मलाई डर लाग्यो सर। किनभने यो मान्छे फेरि पनि नउम्कियोस्। अरू दिदीबहिनीहरू छ नि सर, गाउँबाट एसई दिएर सहरमा आउँछन्, इन्जिनियर बन्नु, पाइलट बन्छु भन्न, उनीहरू सबैको सहरमा घर हुन्न, सानो कोठा लिएर बस्ने दिदीबहिनीहरू धेरै छन्।
अरूले यसको शिकार नबनोस् भन्नु
अरूले यस्तो शिकार नबनोस्। एउटा उहाँ त एउटा जिम्मेवारी मान्छे हो, प्रहरी प्रतिवादी राजेन्द्र तिवारी एउटा जिम्मेवारी मान्छे हो, सोझो साझो जनता, हामी जस्तो जनताको सुरक्षा गर्न बसेको मान्छे हो। सुरक्षा गर्ने मान्छेले नै यस्तै हरकत गर्छ भने आम सर्वसाधारणले सुरक्षा माग्न जाने कहाँ?
यस्तो गरेपछि
यही कारणले मैले हजुरहरूको मिडिया मार्फत चाहिँ सबै जनतालाई यो कुरा हजुरहरूले पुर्याइदिनु पर्यो, सहयोग गरिदिनु पर्यो भन्ने यही कुरा राख्न चाहन्छु सर।
अब अन्तिममा छौँ हामी, कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
अन्तिममा तपाईँको माग त तपाईँले अलिकति बताइसक्नु भएको छ। अब अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ केही कुरा छन् भने भन्न सक्नुहुन्छ।
मलाई न्याय चाँडोभन्दा चाँडो हुनु पर्यो। म पीडित छु, मैले बहिनी त गुमाएँ गुमाएँ, अझै पनि सरकारले तपाईँको फैसला यो दिनमा ऊ दिनमा भन्न मलाई म त्यतिकै पखेटा काटिएको मान्छेलाई अझ न्याय कानुनले मलाई पखेटा काट्ने काम नगरियोस्। किनभने मेरो पनि सानो परिवार छ, मेरो पनि आफ्नो परिवार छ, आफ्नो फ्यामिली छ, मैले पनि फ्यामिलीको जिम्मेवारी गर्नुपर्छ भने यतातिर बहिनीको पीडा अर्कोतिर छ। मलाई चाँडोभन्दा चाँडो उचित न्यायको माग गर्न चाहन्छु।
हजुरहरू उहाँको आफन्त हो?
हजुर,
हजुर नमस्कार। के अरे म आफन्त होइन, घले समाजको एउटा घले भएको नाताले हाम्रो चमेली घले बहिनीको चाहिँ जुन हत्या भएको छ, उहाँको सबै पीडा दाई कमल घलेले बोकिराख्नु भएको छ। उहाँले चाहिँ गुनासो गर्नु आउनुभएको छ र सम्पूर्ण अब चाहिँ युवाहरूलाई चाहिँ उहाँले बिन्ती गर्नुभएको छ न्यायको लागि। जुन यो हेर्दाखेरि चाहिँ अब कानुन पालना गराउने जुन प्रहरीले नै यस्तो चाहिँ अपराध गरेपछि अर्को मान्छेले के गर्ला भन्ने कुरा हो एउटा। अनि दुई दुईवटा हत्या हुँदा पनि त अहिलेसम्म राज्यले अहिलेसम्म एक वर्षसम्म चाहिँ फैसला किन गर्न सकेन भन्ने कुरा हो एउटा मेन कुरा।
किनकि यो त जेल चलान हुनुपर्ने, कारवाही हुनुपर्ने कुरा हो,
कारबाही हुनुपर्ने तत्काल, किनभने यो त मान्छेले एभिडेन्स सबै छ।
एभिडेन्स त सबै छ।
जबकि जुन हत्या हुँदाखेरि पनि हामीले देखिन्छ के देखिन्छ भने एभिडेन्स हेर्दाखेरि हामीले हुन त
तपाईँलाई के लाग्छ उहाँले अहिलेसम्म एक वर्ष पुग्न्जेलसम्म पनि सबै प्रमाण हुँदाहुँदै पनि कारवाही नगरे किन होला जस्तो लाग्छ?
खै यो अब यो नेपालको कानुन अब दैवले जानुन् भन्छ नि एउटा कुरा हजुरको यो जुन हेर्दाखेरि त उहाँ अब चाहिँ राजनीति हिसाबले काहीँ न काहीँ टच भएको होला कि उहाँको चाहिँ पहुँच भएर हो कि, किनभने दुई दुईजनाको मान्छेको हत्या अपहरण गरेर रेप गरेर चाहिँ बकैदा मान्छेको चाहिँ हत्या गर्दा पनि उहाँलाई अहिलेसम्म फैसला हुन नसक्ने भनेपछि उहाँको नि केही न केही पहुँच होला। अब देखिन्छ यहाँ नेपालमा अब चाहिँ सर्वसाधारणको केही जस्तो जस्तो लाग्दैन होइन। अब अचानक यो नेपालमा लागू नियम कानुनै हो भने एक वर्षसम्म बकैदा अपहरण गरेर रेप गरेर मारेको प्रमाण भेटेछ जबकि डाक्टरले भेरिफाई गरेछ नि त, प्रुभ गरेछ यसलाई, यो चाहिँ अपहरण गरेर अब चाहिँ रेप गरेर बकैदा हत्या गरेको देखिन्छ। यो गर्दा पनि अहिलेसम्म किन फैसला हुन सकेन? यो त्यहाँनिर हो कि त
तपाईँ के भन्न चाहनुहुन्छ? अब अन्तिममा छौँ,
अब सबैभन्दा यसलाई चाहिँ हदसम्मको कारबाही हुनु पर्यो भन्ने कुरा हो। आइन त अब यो अपराधीले चमेली घले जस्तो नेपालमा यत्रो चाहिँ हाम्रा चेलीबेटी दिदीबहिनीहरू छन्, सबैले यस्तो चाहिँ उसको शिकार बनाउन नपरोस्, उहाँलाई हदभन्दा हदसम्म कारबाही हुनुपर्छ भन्ने कुरा हो।
हजुरको केही प्रतिक्रिया छ? हजुर को पर्नु हो?
हजुर, म चाहिँ घले समाजबाट
हाम्रो घले समाज छ, एउटा लिलाफङ घले समाज छ सर। उहाँ चाहिँ कतारमा बस्नुहुन्छ। कतारमा चाहिँ हाम्रो समाजको कतारको त्यहाँ जो समाज गठन भएको छ प्रतिनिधि गर्नुहुन्छ।
एउटा प्रतिनिधि गर्छु म।
हजुर के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ दाइहरूले भनिसक्नु भएको छ, र जस्तै भनौँ एउटा उमेरले हेर्दाखेरि चमेली घले मेरो दिदी परिन्छ। त्यसले गर्दाखेरि आजको दिनमा एक एक वर्षसम्म हुँदा पनि न्याय पाइरहेको छैन हाम्रो दिदीले। त्यसको लागि दाई विगत एक वर्षदेखि लडिरहेको छ। र भोलिको दिनमा दाईको के आशय छ भने म एउटा मेरो बहिनीलाई रेप गरेर मारे तापनि भोलिको दिनमा मेरो बहिनी जस्तै हजारौँ सपना बोकिरहेको बहिनीहरूले चाहिँ यस्तो खालको पीडा बोक्न नपरोस् भन्ने हो। र मेरो पनि माग के छ भने नेपालमा एउटा फाँसीको सजाय छैन होइन, हामीले त्यो नभएको कुरालाई हामीले माग पनि गरेनौँ। तर हामीले के चाहिँ माग गर्दछौँ भने उसलाई जन्म कैदको चाहिँ हामी माग गर्दछौँ र उसलाई कडाभन्दा कडा सजाय होस्, चाँडै फैसला होस्, हामीलाई झुलाइ नरहोस् होइन, किनकि हामी पीडित छौँ, झनै पीडित चाहिँ नबनाऊ, त्यो नै मेरो भनाइ।
दाइ, हजुरले चाँडै न्याय पाउनुहुन्छ भन्ने हामी आशा लगेको छ र हजुरलाई चाँडै यो सरकारले न्याय दियोस्। हजुरले हामीलाई समय दिनुभयो, आफ्नो केही दुःख व्यथाहरू कुराहरू तोकिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद। मैले तपाईँलाई समय दिएको भन्दा पनि म अहिले यतिखेर यस्तो अवस्थामा छु, मलाई चाहिँ तपाईँले न्याय पाउनुहुन्छ भन्ने, जसले मलाई सपोर्ट गरे पनि नगरे पनि त्यस्तो भनेर मिठो कुरा गर्ने मान्छेको पनि धेरै ठुलो साथ चाहन्छु सर। यतिखेर मैले तपाईँहरूले मलाई खोज्दै आउने होइन, मैले हजुरहरूलाई खोज्दै गएर यहाँ हजुरहरू यसरी मेरो लागि आइदिनु भयो, कुरा राखिदिनु भयो। भोलि बिहान म जस्तै दाइ जो एउटा केही पनि छैन, पहुँच छैन भनौँ न सर, राज्यको मन्त्री चिनेको छैन, सांसद चिनेको छैन, पुलिसको ठुलो मान्छे छैन, जस्तो म जस्तो साधारण दाइ चाहिँ दाइले दुःख गरेर पढाएको बहिनीलाई कसैले यस्तो गर्यो भने ल है यो दाइले पनि यसरी लडेर बहिनीको न्याय दिलाएको थियो भनेर उहाँ दाइहरूको पनि मन बलियो होस्, स्ट्रङ होस्। आफ्नो बहिनीको लागि दाजुबहिनीको सम्बन्ध भनेको के हो उहाँहरूलाई राम्रोसँग थाहा छ। आफ्नो दाजुबहिनीमा एकदम गाढा सम्बन्ध हुनु पर्यो। त्यही भन्न चाहन्छु सर। धन्यवाद तपाईँको मिडियालाई।